के तपाईँ आँप खाँदै हुनुहुन्छ? यी कुरामा ख्याल विचार गरौँ। मौसम अनुकूल फलफूल सेवन गर्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। हामी बजारमा देखिने बेमौसमी खानेकुरामा आकर्षित हुन्छौँ, जो त्यति स्वास्थ्यवर्धक मानिँदैन। यति बेला बजारमा आँप आइसकेको छ। यो आँप खाने सिजन नै हो। आँप स्वादिलो त हुन्छ नै, यसबाट शरीरलाई आवश्यक पोषक तत्त्व भिटामिन ए, भिटामिन बी पनि मिल्छ। आँपलाई कतिले त्यसै खान्छन्, कसैले डेजर्ट बनाएर, कसैले भातसँग पनि खान्छन्। सिजनको फल जसरी खाए पनि हुन्छ। तर भनिन्छ नि, धेरै खाएमा अमृत पनि विष हुन्छ, चिनी पनि तितो हुन्छ। ठिक त्यसै गरी आँप पनि धेरै खानु हानिकारक हुन सक्छ। मिठो र मौसमी फल भन्दैमा आँखा चिम्लेर जति पाए त्यति खानु हुँदैन। किन त? आँपमा चिनीको मात्रा धेरै हुन्छ। जब हामी अत्याधिक आँप खान्छौँ, शरीरमा ब्लड सुगर लेभल स्वत बढ्न पुग्छ। त्यसको सोझो असर त उसलाई बढी हुन्छ जसलाई मधुमेहले सताएको छ। तौल बढ्न सक्छ। एक मध्यम आकारको आँपमा 135 क्यालोरी पाइन्छ। यसले तपाईँको तौल बढाउन योगदान दिन्छ। यदि तौल नियन्त्रण गर्नुपर्ने अवस्था छ वा तौल नियन्त्रण गर्दै हुनुहुन्छ भने आँपको मात्रा नियन्त्रण गर्नै पर्छ। यद्यपि वर्कआउट गर्दै हुनुहुन्छ र सन्तुलित मात्रामा आँप सेवन गर्नुहुन्छ भने कुनै समस्या छैन। सफाईमा ध्यान। आँपको टुप्पोमा एक किसिमको तरल पदार्थ हुन्छ, त्यसलाई राम्ररी पखालेर मात्रै आँप खानुपर्छ। यदि त्यसलाई पखालिएन भने गला वा ओठमा समस्या आउन सक्छ। आँपले एलर्जी पनि आउन सक्छ। पाचन प्रक्रियामा असर। कुनै पनि खानेकुरा धेरै मात्रामा सेवन गर्दा त्यसले पेटलाई बोझिलो बनाउँछ, पचाउन गाह्रो हुन्छ। ठिक त्यसै गरी आँप पनि धेरै सेवन गरियो भने पाचन प्रणालीमा असर गर्छ, पेट खराब हुन्छ। साथै आँप अधिक मात्रामा सेवन गरियो भने शरीरको तापमान पनि बढ्न सक्छ। कसरी सेवन गर्ने त आँप? अक्सर हामी पाकेको वा पहेँलो र रहर लाग्दो आँप खरिद गर्छौँ, तर आँप पकाउनको लागि त्यसमा क्याल्सियम कार्बाइड मिलाइन्छ। यस केमिकलले स्वास्थ्यमा असर गर्दछ। त्यसैले सकेसम्म बजारमा काँचो आँप किनेर घरमै पकाउन सकिन्छ। बजारबाट आँप खरिद गरेपछि त्यसको एकतिरको टुप्पोमा थोरै काटेर पानीमा डुबाउनु पर्दछ। एक दुई दिनमा आँप स्वत पाक्ने गर्छ।